यहाँ लड्डु बनाउँदैछु है। छोरीले लड्डु खाने भनेर अस्तिदेखि यति झगडा गरेको, यति झगडा गरेको नि। अनि त्यसपछि किन्न जाम पैसा छैन है, पैसा साथमा हुन्न आफूसँग। अनि त्यसपछि अब फेरि किन्न नि उहाँ टाढा जानुपर्छ। अनि त्यसपछि मैले चाहिँ यहाँ युट्युबमा हेरेर है आफूले जस्तो जानिन्छ त्यसरी घरमा बनाएको। यही दिउरेमा यसरी उ गरेको, यो सानो भाँडा भएर यस्तो सेतो सेतो गिर्खा बस्यो कि साथीहरू, यस्तो मसिनो हुनुपर्ने नि त। यस्तो भयो साथीहरू। यो पनि अब डल्लो पारिदिन्छु बच्चाहरूलाई, त्यही त हो नि, डल्लो भएपछि लड्डु नै हुन्छ भनेर भन्न त नमिल्ने, तर मेरो छोरी चाहिँ लास्टै घमण्डी जिद्दा खाके, उसलाई भनेको जस्तो चाहिन्छ। अनि त्यसपछि भनेको जस्तो चाहिन्छ, अनि पसलको जस्तै सेम चाहिन्छ क्या, त्यस्तो भएन भने फेरि खाइँदैन। साथीहरू आज मङ्गलबारको मौसम पनि यस्तो छ चितवनतिरको चाहिँ। अब मौसमले तरकारी लाएर खान देला जस्तो छैन। लसुन प्याज आलुहरू त रोप्नु बेला भइसक्यो नि त। मैले चाहिँ यहाँ भाँडासाँडा धोएर घोप्टाएँ, अनि आधी भाँडा धुने हो, आधी यता धोएर है यता धोएर सुकाएँ, आधी धुने हो। अब नानी आउने बेला भयो नि त, अनि त्यही भएर मैले चाहिँ त्यहाँ नानीलाई लड्डु छिटो छिटो बनाइदिएर राख्छु भनेर फेरि यहाँ आन्टी आउनुभयो भने गाली गर्नुहुन्छ अर्काको घरमा है। अब कोठामा गएर बनाइदिनु नि त्यही त हो नि। अब यहाँ कोही छैन, फेरि सबैजना पसल जानुभयो। अनि कोठामा गएन, यहीँ बेसन रहेछ, सबै थोक यहीँ रहेछ। फुड कलर चाहिँ उता रुमबाट ल्याएर यहीँ बनाइदिएँ साथीहरू। छोरीको लागि लड्डु चाहिँ, लड्डु त भएन, यस्तो मसिनो हुनुपर्ने, तर यस्तो सानो भाँडा भएर ठुलो ठुलो गिर्खा पनि भए। तर के हुन्छ है त छोरीको रियाक्सन चाहिँ अहिले आएपछि खाने बेला नि देखाउने छु हजुरहरूलाई, कस्तो रियाक्सन हुन्छ, ह्याप्पी हुन्छ कि स्याड हुन्छ है त साथीहरू, हेर्दै गर्नु। अघि भिडियो बनाएको थिएँ, कस्तो छ त मैले बनाएको लड्डु?
मिठो छ।
मिठो छ, चित्त बुझ्यो? यस्तो भएछ कि साथीहरू, डढेर लड्डु चाहिँ म उता के भाँडा धुन लागेँ, अनि डढेर त्यस्तो भएछ। अझ 4-5वटा भने त खेर गएँ। धन्न छोरीको रियाक्सन चाहिँ ह्याप्पी नै भयो होइन। छोरी रिसाउँछ भन्दै डराउँदै बनाएको थिएँ। ल के अब चित्त बुझ्यो?
यस।
ए अनि अब लड्डु खाने भन्ने कि नभन्ने?
भन्नु।
फेरि पनि कहिले?
दसैँ आउँदैछ 15 गते।
ए 15 गते बनाउने। मैले चाहिँ छोरीलाई कपाल बाटेर पठाएको थिएँ। ए यस्तो स्कुलमा धेरै भूत जस्तो चल्ने रहेछ क्या के साथीहरू। पानी पनि पर्यो फेरि। ऊ बिरालो कहाँबाट आएको हो?
खै कहाँ?
बिरालो हो कि के हो, पुत्त गएको। साथीहरू देख्न सक्नुहुन्छ पानी पनि पर्यो, मेरो छोरी पनि आउने, पानी पनि पर्ने।
मम्मी खै?
ए टालो उडेको रहेछ।
कहाँ?
यस्तो छ कि साथीहरू, मौसम चाहिँ एकदम खराब के, पानी परिराख्ने साउन असारमा चाहिँ काम गर्न पाइँदैन बारीमा, बारीमै धेरै काम हुन्छ। तरकारीहरू रोप्नु भनेर झार उखाल्न गएको थिएँ, पानी धर्किहालेँ। अनि छोरी आएको देखेर रियाक्सन कस्तो हुँदैछ, छोरी ह्याप्पी हुन्छ कि स्याड हुन्छ भनेर फेरि भिडियो बनाउन दौडेर यहाँ हात पनि धोएन साथीहरू। यो माटै माटो छ है, देख्न सक्नुहुन्छ हातमा माटै माटो छ। अनि के भन्छ त मम्मीलाई लड्डु बनाइदिएको बारेमा? अब मम्मीलाई के भन्छौ?
मम्मीलाई thank you भन्छु।
Thank you भन्छु। अनि अब होमवर्क गर्ने कि नगर्ने त?
गर्नु।
टिभी हेर्ने होला नि,
रिमोट भयो।
मोबाइल हेर्ने होला नि, मोबाइल हेर्ने होला नि। साथीहरू एक्जाम आउन लागिसक्यो, तर मेरो छोरी चाहिँ मोबाइल र ओह मैले भने होइन, एक दिन पढाइ एक दिन बिदा त बेकार छ क्या बोर्डिङ पढाउन नि, फिस तिर्न मात्रै कति धेरै बिदा भयो।
भोलि बिदा।
अस्ति नै आन्दोलनले गर्दा कति सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार त यसै बिदा भयो, 3-4 दिन बिदा भयो यसै। फेरि हिजो बिदा, भोलि विश्वकर्मा बिदा, ए बिदै बिदा, बोर्डिङको फिस तिर्न गाह्रो होस्, के गर्नु। ल बाई भन साथीहरूलाई सम्पूर्णलाई।
बाई बाई साथीहरू।